हेलो हेलो यान नमस्ते, welcome back to my YouTube च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। र साथीहरु के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि स्वस्थ र खुसीको साथ दिन बिताउने प्रयास गर्नुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा तपाईहरुसँग उपस्थित भइसकेको छु। साथीहरु, यदि तपाईहरुलाई मेरो भिडियो के कस्तो लागेको छ कृपया हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला र साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर अनि लाइक गरेर पनि धेरै सहयोग गर्नुहोला भनेर भन्न चाहन्छु। अनि देख्न सक्नुहुनेछ हाम्रो इसरा है, इसरा यस्तो झालेको छ साथीहरू। हामीले चाहिँ करेला भन्छौँ है, तपाईहरुले चाहिँ कसै कसैले करेला भन्नुहुन्छ भने कसै कसैले इसरा पनि भन्नुहुन्छ है। यो चाहिँ इसराकै झाल हो, देख्न सक्नुहुनेछ है। मुन्टा कस्तो कस्तो मुन्टा हालेको छ, आहा, यसको मुन्टा टिपेर खान कसलाई मन छ साथीहरू? यदि मेरो घर नजिकै हुनुहुन्छ भने आउनु है, यसको मुन्टा खानलाई, यसको आलु र मुन्टा खानलाई आउनुहोस् है साथीहरू। हेर्नु त कस्तो छ, ओ my God, मुन्टा त है, हेर्नु त साथीहरू। अनि यहाँ छ फेरि सिमीको झाल साथीहरू है, यस्तो बनाएको छ, थाक्रो हालेको छ, यसलाई छानो बनाएको छ कि, यस्तो छानो बनाएको छ है। यहाँ त सर्लक्क माथि जान लागेको छ। अनि यहाँ माथि फेरि यहाँ आएर पनि मुन्टा निकालेको छ। हेर्नु नि साथीहरू, यहाँ मुन्टा निकालेको छ यसरी यहाँ देख्न सक्नुहुनेछ है। हाम्रो सिमी चाहिँ यस्तो बलेको छैन है साथीहरू। जे होस् हरियाली छ, बर्खा लागेको छ है। ओ my God, रात पर्न थालेको छ साथीहरू, त्यही भएर राम्रोसँग देखेको छैन। औ उहाँ देख्न सक्नुहुनेछ घाम डुब्दैछ है, यो डाँडामा घाम डुब्दैछ साथीहरू, घाम डुब्दैछ। उहाँ डाँडामा थोरै मात्रै घाम छ, देख्न सक्नुहुनेछ। यो डाँडामा थोरै घाम टिक्लिक्क लागेको छ है, टिक्लिक्क घाम लागेको छ साथीहरू, हेर्न सक्नुहुनेछ। र यहाँ रहेको छ फुल, यो चाहिँ मैले जल चढाउने फुल हो साथीहरू है। यस्तो भएको छ फुल, फुल फुलेको छ। तपाईहरुलाई नजिकैबाट देखाइदिन्छु। फुल भनेपछि त सबैलाई मनपर्छ नि त साथीहरू, मन नपर्ने कसलाई छ र? जब फुल र गुराँस त मान्छेको त, ए फुल र चरा त मान्छेको त फेभरेट हो नि है। देख्न सक्नुहुनेछ साथीहरू, ओ my God है, जति हेऱ्यो उति आनन्द लाग्ने क्या है। ओहो, गाउँघरको हरियाली मौसमसँगै हरियाली म बस्नेतिर यस्तो छ साथीहरू, देख्न सक्नुहुनेछ है, यस्तो छ। यो हो मेरो कुखुराको खोर साथीहरू, यो मेरो धारा, यो मेरो गोठ देख्न सक्नुहुनेछ। यहाँ छ छोरीको कपडा सुकाएको छु है। अनि बाँकी डाँडा काँडा आज म सबै डाँडा काँडा तपाईहरुलाई देखाउँछु है त। ल हेर्नु, यहाँबाट सरर जब डाँडाले छोपेको है, ढाकेको यस्तो डाँडा छ साथीहरू। तपाईहरु त चित पर्नुहुन्छ के चित। तपाईहरुलाई त मैले त थोरै मात्रै देखाएको छु है। अब आज चाहिँ फुल हेर्नु है साथीहरू, फुल हेर्नु। ओ my God, यति देखाउँदै हिँड्दा पनि अझ उस भएको छ क्या। ल हेर्नु है, म कस्तो ठाउँमा बसेर भ्लग्स गर्दैछु साथीहरू, देख्न सक्नुहुनेछ। ऊ उहाँ परसम्म है, यहाँनिर ऊ परसम्म ढाकेको छ है। ल हेर्नु, ए यहाँसम्म ढाकेको छ भनेपछि साथीहरू फेरि यहाँबाट ढाकेर फेरि यता पछाडिपट्टि देख्न सक्नुहुनेछ। ओ उहाँनिर यत्रो यत्रो डाँडा छ, देख्नुभयो साथीहरू? ल ए हेर्नु त कत्रो डाँडा छ। ओ my God, यस्तो खोल्सामा बसेको अनुभूति अनुभूति भएको छ मलाई चाहिँ। ओहो साथीहरू, म यहाँ बारीमा घाँस काट्न आएको छु। दिनदिनै मेरो काम हो घाँस काट्ने साथीहरू। अनि भर्खर आएको छु, एक मुठी पनि काटेको छैन है। देख्न सक्नुहुनेछ आँसी यहाँ छ र त्यहाँ के अरे अलि अस्ति यहाँ काटेको थिएँ नि त, अनि फेरि यहाँबाट छ घाँस, यहाँबाट उता काट्न पर्ला भन्ने सोचेको छु साथीहरू। देख्न सक्नुहुनेछ सिमी पनि फलेछ है, हेर्नु न सिमी पनि फल्न सुरु भएरहेछ साथीहरू। थोरै घाँस काटेको देखाउँछु साथीहरू। गाह्रो छ है, गाह्रो छ, क्यामेराम्यान बन्न पनि एकदम गाह्रो छ साथीहरू है। काम पनि गर्नै पर्यो, क्यामेराम्यान पनि बन्नै पर्यो। फेरि घाँस काटेको भन्नुहुन्थ्यो दिदीले, घाँस काटेको पनि देखाउनु भएन भन्नु होला क्या फेरि। अनि त्यही भएर यहाँ घाँस काटेको देखाउँदैछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। हेर्नु बर्खाको घाँस। फाइनली गाइज मेरो डोको भरिसकेको छ, देख्न सक्नुहुनेछ घाम कस्तो लागेको छ है, टक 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 घाम लागेको छ। देख्न सक्नुहुनेछ डोको पनि भराइसकेँ, यति यति घाँस भएको छ साथीहरू है। डोको भरिसक्यो। यसरी डोकोमा घाँस काट्दै गर्दा, यसरी घाँस देख्दै गर्दा गाउँ छोडेर बजार गएको साथीहरूलाई याद आयो कि नै आफूले दुःख गरेको साथीहरू कमेन्ट गर्नुहोला है। यस्तो गर्मी भएको छ, यस्तो गर्मी भएको छ। अब चाहिँ म घरमा जान्छु साथीहरू, हेर्दै गर्नुहोला है त। मेरो छोरी मलाई देखेर हाई गाइज भन्दै, के भयो, पेट दुखेछ, के भएर के खाइदेऊ त?
बुझाएर
हो ए, अनि मुखमा के लाग्यो त मुखभरि त्यस्तो? खै आमा? ल हिँड्नु ल। के गरेर बसेको यिनीहरू? कति बेला आइस दोकानबाट?
यस्तो
ए बुढोले लिएर बसेछ साथीहरू। बर्खे होमवर्क छ, होमवर्क पनि गरेको छैन यो दुईटा। यस्तो यस्तो फोहोरी भएर हावा ए के अरे माटोमा खेलेको साथीहरू। उहाँ हुनुहुन्छ मेरो आमा, बिचरा के गर्न लाउनु भयो रहेछ टाढामा है, लाउनु भयो होला। ल साथीहरू, अब चाहिँ मैले यही मलखात फर्काइदिन्छु है, यही मलखात, यो मलखात फर्काइदिन्छु। अनि त्यसपछि अहिले घरतिर जानु पर्ला साथीहरू। हेर्दै गर्नुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। शीतलमा बस्छु कि कस्तो गर्मी भएको छ। र तपाईँलाई मेरो भिडियो के लाग्छ, कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला भन्दै अहिलेलाई बिदा हुन्छु। Bye bye guys.